हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 3 स्लोप डिफ्लेक्सन मेथडबाट चाहिँ फर्मुलाहरू हेर्दैछौँ र यो फर्मुलाहरूको हामी लिस्टिङ गर्छौँ र यहाँभन्दा पछाडिको जुन तीनवटा च्याप्टरहरू छ, मोमेन्ट डिस्ट्रिब्युसन मेथड, त्यसपछि स्टिफनेस मेट्रिक्स मेथड र यो च्याप्टर स्लोप डिफ्लेक्सन मेथड है। यसको लागि चाहिने सबैभन्दा पहिला हामी फर्मुला हेर्छौँ। यो फर्मुलाहरू तपाईँले याद गरिसकेपछि चाहिँ बल्ल हामी तीनवटै च्याप्टरमा सोध्ने प्रोब्लमहरू सोल्भ गर्छौँ है त। र आजको हाम्रो फर्स्ट पार्ट रहनेछ, बेसिक पार्ट छ है। यसको लागि चाहिँ तपाईँले सबै फर्मुलाहरू चाहिँ हेर्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो स्लोप डिफ्लेक्सन मेथड छ, यो स्लोप डिफ्लेक्सन मेथडबाट इक्जाममा सोध्ने भनेको तपाईँलाई 15 मार्क्सको एउटा प्रोब्लम सोध्छ है। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार तपाईँलाई सोध्ने भनेको चाहिँ यो च्याप्टरबाट 15 मार्क्सको प्रोब्लम चाहिँ सोध्छ है। र यहाँभन्दा पछाडिको जुन दुईवटा च्याप्टर छ, त्यो दुईवटा च्याप्टरबाट पनि 15 15 मार्क्सको प्रोब्लम चाहिँ सोध्छ है त। त्यही भएर त्यो दुईवटा पछाडिको च्याप्टरको लागि यो च्याप्टर चाहिँ बेसिक हो होइन, यो च्याप्टर चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ है। र यहाँबाट पनि 15 मार्क्सको सोध्छ। यदि तपाईँहरूलाई चाहिँ स्ट्रक्चरल एनालाइसिस सेकेन्डको इक्जाममा सोधेको प्रोब्लमको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई चाहिने सबै च्याप्टरबाट चाहिने फर्मुलाहरू है, त्यसपछि इक्जाममा सोधेको प्रोब्लमहरू पनि मैले सोल्भ गरेर राखिदिएको छु है त। ल हेरौँ, सबैभन्दा पहिला हेरौँ फिक्स इन्ड मोमेन्ट क्यालकुलेट गर्नुपर्छ क्या है। यो चाहिँ तिनटै च्याप्टरमा हामीले युज गर्ने भनेको फिक्स इन्ड मोमेन्ट हो। यो फिक्स इन्ड मोमेन्टको लागि हामी के गर्छौँ भने सपोर्ट जुनसुकै होस् है, अहिले त हामी एउटा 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 दुईवटा है, एउटा मेम्बरमा दुईवटा सपोर्ट हेरिराखेको छौँ, तर इक्जाममा तपाईँले कन्टिन्युस सोधिराखेको हुन्छ नि त। कन्टिन्युस बिम हुन्छ भनेपछि बिममा त अरू सपोर्टहरू पनि हुन्छ। जुनसुकै सपोर्ट होस्, सबैभन्दा पहिलो हाम्रो मेन काम भनेको हामी प्रोसेस वाइज जाँदैछौँ है, मैले प्रोसेस भन्दैछु। सबैभन्दा पहिला हामीले गर्ने काम भनेको फिक्स इन्ड मोमेन्ट निकाल्ने हो है। सपोर्ट जस्तो सुकै होस्, हामीले त्यो सपोर्टलाई फिक्स भनेर एज्युम गर्छौँ है। त्यही भएर हेरौँ, अब यो एउटा मेम्बर जस्तो सम्झिनुहोस् कि कन्टिन्युस बिमको मैले एउटा मेम्बर लेखेँ है त। एउटा मेम्बर लगेपछि अब यसको फिक्स इन्ड मोमेन्ट सबभन्दा पहिला अनि एउटा कुरा के ध्यान दिनु पऱ्यो भने जहिले पनि हामी क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिन्छौँ, एन्टी क्लकवाइज मोमेन्टलाई चाहिँ हामी नेगेटिभ लिन्छौँ। यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। अब फिक्स इन्ड मोमेन्ट निकाल्दाखेरि यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ क्या है। अब एफइएम अफ एबी, जस्तै यो पोइन्टको मोमेन्ट निकाल्दैछौँ भने जहिले पनि यो लेफ्ट साइडमा छ नि त होइन, लेफ्ट साइडमा छ भने जहिले एफइएम अफ एबीको ए भनेको त लेफ्ट हो नि त, लेफ्ट साइडमा जहिले पनि नेगेटिभ गर्ने है। यो कसैले निकालेर आएको फर्मुला हो, अहिले यो हामी निकाल्दैनौँ, हामी अहिले डाइरेक्ट याद गर्छौँ क्या। Minus WL square divide by 12 हुन्छ यदि यो युडिएल आएको केसमा है। फिक्स इन्ड मोमेन्ट निकाल्दाखेरि बिचमा होल स्पानमा युडिएल आएको छ भने एफइएम अफ एबी निकाल्ने formula minus WL square by 12 हुन्छ होइन। अनि एफइएम अफ बिए भनेको बी पोइन्टको मोमेन्ट निकाल्ने formula with respect to A हो नि त। बी पोइन्ट एबीको बी राइट हो नि त, राइटमा जहिले पनि क्लक के अरे पोजिटिभ हुन्छ है त। ल अब यो रियाक्सन निकाल्ने फर्मुला पनि छ होइन, यो त्यति चाहिँ काम लाग्दैन, तर पनि कहिलेकाहीँ काम लाग्यो भने याद गर्दा चाहिँ राम्रो है। यसको लागि यो पोइन्टमा आउने रियाक्सन भनेको डब्लुएल बाई 2 होइन, यसको त आधा आधा जाने हो नि त, आधा यसलाई आधा यसलाई जान्छ। यसको स्पान भनेको यहाँनिर एल हो है त, छुटेछ, यो स्पान भनेको चाहिँ एल हो। यो पनि अब डब्लुएल बाई 2 हुने भयो है, यो त दुइटै पोजिटिभ हुने भयो, तल लोड लागेको छ, यसलाई थेक्नको लागि त माथि लाग्नु पर्यो है। एउटा यस्तो केस भयो। तपाईँहरूलाई जति इक्जाममा सोध्न सक्ने केसहरू चाहिँ मैले यहाँ लिएर आइदिएको छु है, यति पढ्नुभयो भने पुग्छ। अब यो युडिएल छैन, दुईवटा अब इन्डमा फिक्स भइहाल्यो, बिचमा अहिले ठ्याक्क बिचमा पनि छैन भनेको कतै, अब यो कतै नभएर बिचमा भयो भने पनि त यही फर्मुलाले काम गर्न सक्छौँ नि त हामी होइन। ए र बीको भ्यालु त्यति बेला L by 2 L by 2 गरौँला है। ल अब यदि यो पी भन्ने पोइन्ट लोड ए पोइन्टबाट, लेफ्ट पोइन्टबाट ए डिस्टेन्स र राइटको बी पोइन्टबाट स्मल बी डिस्टेन्स टाढा छ भने यति बेला जहिले पनि लेफ्टमा नेगेटिभ राइटमा पोजिटिभ, यो चाहिँ ख्याल गर्नु होला होइन। अब यति बेला फर्मुला के हुन्छ यसको लागि, यो पोइन्टमा आउने मोमेन्ट भनेको पी इन्टु यो लागेको डिस्टेन्स, त्यही पोइन्टदेखि त्यो पोइन्टदेखि त्यो पोइन्ट लोड लागेसम्मको डिस्टेन्स इन्टु अर्को डिस्टेन्सको होल स्क्वायर गर्ने है, डिभाइड बाई एल स्क्वायर है, डिभाइड बाई एल स्क्वायर गर्नु पऱ्यो। अब एल स्क्वायर गर्ने के गर्ने कन्फ्युज हुनुभयो भने मोमेन्ट भनेको त किलो न्युटन मिटर हो नि त होइन। किलो न्युटन मिटर हुनुको लागि यो किलो न्युटन हो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि क्युबिक मिटर हुनेवाला छ होइन। यो भनेको स्क्वायर मिटर। अब क्युबिक मिटरलाई एउटा मात्र मिटरमा छोड्नको लागि त मिटर स्क्वायरले डिभाइड गर्नु पऱ्यो नि त। त्यो मिटर स्क्वायर भनेको त के गर्ने त, यो टोटल एल हो भने एल स्क्वायर गऱ्यो भने मिटर स्क्वायर हुन्छ र क्युबिकलाई स्क्वायरले काट्यो भने एउटा बच्यो नि त किलोन्युटन मिटर है। यसरी कहिलेकाहीँ कन्फ्युज भयो भने यसरी गर्न सकियो। अब यसको लागि यो बी पोइन्टको लागि, अब बी पोइन्टको लागि ठ्याक्कै यो सम्झिनु भएको छ भने अब पोजिटिभ हुन्छ, पी पी नै भइहाल्यो, ए पनि भइहाल्यो, बी पनि भइहाल्यो। अब स्क्वायर चाहिँ कसको गर्ने, यता बीको स्क्वायर गऱ्यो भने यता ए को स्क्वायर गर्ने क्या। जुन पोइन्टमा निकाल्दैछौँ नि त्यहाँदेखि पोइन्ट लागेको सम्मको डिस्टेन्सको स्क्वायर नगर्ने, अर्कोपट्टिको डिस्टेन्सको चाहिँ होल स्क्वायर गरिदिने है, डिभाइड बाई एल स्क्वायर भइहाल्यो। अब यो फर्मुला हाम्रो रियाक्सन निकाल्ने फर्मुला यो याद गर्नु भएको छ भने यो पनि हेर्नु है त, सेम यस्तै छ। अब यो पोजिटिभ त हुने नै भइहाल्यो, दुइटै माथि लाग्नु पर्यो होइन। अब यो पी हेर्नु त, यो पी छँदैछ, बी स्क्वायर पनि छँदैछ। अब यो एल स्क्वायरको ठाउँमा क्युब आयो, यो क्युब किन आयो भन्ने कुरा यहाँ हेरौँ। अब यहाँनिर चाहिँ के गर्ने, यो ए को ठाउँमा चेन्ज गऱ्यौँ नि, यो एलाई चाहिँ एल प्लस ट्वाइस ए गरिदिने है। अब यो युनिट मिलाउँदाखेरि अब डिभाइडमा एल स्क्वायर गर्ने कि एल क्युब गर्ने कि एलको पावरमा 4 गर्ने, माथिको युनिट निकाल्नुहोस्। त्यो युनिट निकाल्दाखेरि पक्कै पनि के आउँछ, यो रियाक्सन भनेको त किलोन्युटनमा आउनु पर्यो नि त। यो माथिको युनिट निकाल्नु भयो भने पावरमा 3 हुन्छ क्या, जस्तै यो बी स्क्वायर छँदैछ, यो एउटा हुन्छ, क्युब हुन्छ नि, त्यो क्युब पुरै काट्नु पर्यो क्या अब, किनभने हामीलाई त रियाक्सन त किलोन्युटनमा मात्र चाहिन्छ, त्यही भएर यो किलोन्युटन छँदैछ, यो दुइटै मल्टिप्लाई गर्दाखेरि क्युबिक मिटर हुनेवाला छ, त्यो क्युबिक मिटरलाई काट्नको लागि क्युबिक मिटरले डिभाइड गर्नु पऱ्यो, त्यो भनेको एल क्युब है त। ल सेम यता पनि त्यही हो, अब बीको ठाउँमा जोड्ने क्या, ए स्क्वायर छँदैछ, बीको ठाउँमा ट्वाइस बी गरिदिने अनि एल जोडिदिने अनि डिभाइड बाई एल क्युब छँदैछ है त। यो याद यसरी गर्नु होला, यो त्यति धेरै काम नलाग्ला होइन, तर पनि याद गरेर राख्नुभयो भने कहिलेकाहीँ चाहियो भने त चाहियो नि त होइन। फेरि यो फर्मुला चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ तपाईँलाई थाहा हुनै पऱ्यो, यो जति बेला पनि आउने फर्मुला, यो दुइटा त आउँछ आउँछ है। ल अब अर्को छ, यदि युडिएल पोइन्ट लोडहरू छैन, अब युभिएल छ भने चाहिँ युभिएल छ, तर यो युभिएलको नि म्याक्सिमम इन्टेन्सिटीवाला कतातिर फर्केको छ त्यो त ध्यान दिनु पऱ्यो नि त। लेफ्टमा जहिले नेगेटिभ, राइटमा जहिले पोजिटिभ, यो त जहिले छँदैछ। यदि लोड तलतिर लागेको छ भने कहिलेकाहीँ फेरि कहिलेकाहीँ के हुन्छ, यो लोड तलतिर नलागेर माथितिर लाग्यो भने चाहिँ के गर्नु पऱ्यो, यहाँ नेगेटिभ यहाँ पोजिटिभ गर्नु पऱ्यो, त्यति त ध्यान दिनु पऱ्यो। जेनरल केसमा र हाम्रो रियल लाइफमा हुने भनेको त लोड त जहिले पनि के हुन्छ, डाउनवर्ड लाग्छ नि त। त्यही भएर हामीले जहिले पनि लेफ्ट नेगेटिभ लेफ्टमा पोजिटिभ राइटमा। अब हेर्नु त यो म्याक्सिमम इन्टेन्सिटी भएको जुन पोइन्ट छ त्यो त लेफ्टमा हो नि त। अब यसको लागि फर्मुला WL square by 20 हुन्छ होइन, WL square by 20। यो डब्लु भनेको नि किलो, अब युनिट मिलेको हुन्छ क्या, तपाईँले चेक गर्नुभयो भने यो किलो न्युटन पर मिटर हो, यो स्क्वायर मिटर हुन्छ, एउटा मिटर एउटा मिटर कट हुन्छ नि त, त्यही भएर यो के हुन्छ किलोमिटर मिटरमा आउँछ। नेगेटिभ भइहाल्यो, WL square divide by 20 same हो फर्मुला, तर यहाँ WL square divide by 30। अब यहाँ 20 यहाँ 30 गर्ने कि यहाँ 20 गर्ने भनेर कसरी याद गर्ने, अब यो 20 गर्नुभयो भने यो भ्यालु पक्कै पनि यो भ्यालु अब नेगेटिभ छोडिदिनुहोस् अहिले, यो भ्यालु योभन्दा पक्कै पनि के छ बढी छ, किन डिभाइडमा जति धेरै ठुलो हुन्छ त्यो भ्यालु सानो हुँदै जान्छ होइन, 1/100 सानो हो नि त 1/10 भन्दा, त्यही भएर यो भ्यालु त ठुलो हो योभन्दा, भनेपछि यो इन्टेन्सिटी म्याक्सिमम इन्टेन्सिटी त यही पोइन्टमा छ नि त, त्यही भएर म्याक्सिमम त यही पोइन्टमा आउला यताभन्दा त, त्यही भएर यता 20 गर्ने यता 30 गर्ने, प्लस माइनस बुझिहाल्नु भयो है। रियाक्सन निकाल्दाखेरि पनि यो पोइन्टमा बढी आउला नि त होइन त, यो पोइन्टमा कम आउला, त्यही भएर रियाक्सन निकाल्दाखेरि पनि यत्तिकै थाहा हुन्छ यो पोइन्टमा बढी आउँछ। 7/20 3/20 यति चाहिँ याद गर्नु पऱ्यो। डब्लुएल डब्लुएल है त, डब्लुएल त हुने नै भइहाल्यो नि त होइन, डब्लु इन्टु एल त गर्नु नै पऱ्यो लोडमा लिनुको लागि, यो त किलोमिटरमा आउनु पऱ्यो नि त है, यसरी याद गर्नु पऱ्यो। अब त्यसपछि यदि यो युभिएल हाम्रो सिमेट्रिक तरिकाले आयो क्या, बिचमा म्याक्सिमम इन्टेन्सिटी भएको आयो होइन, अनि उतापट्टि पनि त्यही छ यतापट्टि पनि यही छ, यसरी यदि कहिलेकाहीँ जेनरली सोध्दैन होइन, कहिलेकाहीँ आउन सक्छ। यदि यस्तो आयो भने चाहिँ के हुन्छ भने अब यस्तो हेर्नुभयो भने सेम हुन्छ क्या, भ्यालु सेम हुन्छ, पोजिटिभ नेगेटिभ मात्र होइन त, सिमेट्रिक हो नि त। सिमेट्रिक भइसकेपछि यता नेगेटिभ गर्नै पऱ्यो, 5/96 WL square होइन, यता पनि डब्लुएल स्क्वायर छ है, यता पनि 5/96 WL square तर यता पोजिटिभ है। अब रियाक्सन निकाल्नु पऱ्यो भने WL by 4 WL by 4 गर्नु पऱ्यो है, बुझ्नुभयो होला। ल यति भयो। अब कहिलेकाहीँ के आउन सक्छ भन्दाखेरिमा तपाईँको आधा स्पानमा चाहिँ युडिएल आधा चाहिँ खाली हुनसक्छ होइन, आधा युडिएल आधा खाली भयो भने त्यति बेला के गर्नु पऱ्यो त, यो पोइन्टमा तपाईँले फिक्सिङ मोमेन्ट निकाल्दै हुनुहुन्छ, एफइएम अफ एबी निकाल्दाखेरि नेगेटिभ त गर्नु पऱ्यो है, नेगेटिभ 11/192 WL square. अब यता के गर्नु पऱ्यो, अब लोड यता छ नि त, यताको लागि 5 WL square by 192 है। डिभाइडमा 192 छँदैछ, माथि 11 यता माथि 5 भनेपछि यता छ नि त, त्यही भएर यतै 11 हुने भयो, नभएकोतिर 5 हुने भयो है। कहिलेकाहीँ तपाईँको यो राइटतिर पनि यो म्याक्सिमम इन्टेन्सिटीवाला राइटतिर पनि हुनसक्छ नि त। राइटतिरवाला म्याक्सिमम इन्टेन्सिटी राइटमा छ भने यो यता 20 हुन्छ, यता चाहिँ 30 हुन्छ क्या है। जतातिर यो म्याक्सिमम इन्टेन्सिटी छ त्यतातिर चाहिँ 20 गर्न पर्यो है, यति चाहिँ ध्यान दिनु पर्यो है। यो भयो। अनि अब यहाँनिर अब के छ अर्को 6 नम्बर केसमा हामीलाई जेनरली इक्जाममा सोध्न सक्ने मात्र मैले लिएर आएको छु है। अब यदि बिच पोइन्टमा मोमेन्ट अलरेडी दिएको छ क्लकवाइज मोमेन्ट भने बिच पोइन्टमा है L/2 L/2 डिस्टेन्समा दिएको छ भने त्यति बेला के गर्छौँ, एफएम अफ एबी निकाल्नु पऱ्यो भने M/4 positive नै है। यो केसमा चाहिँ एफएम अफ बिए निकाल्नु पऱ्यो भने पनि M/4 बिच पोइन्टमा लागेको छ भने है। भनेको यो भनेको हाम्रो के भयो त प्रोसेस नम्बर प्रोसेसको स्टेप नम्बर 1 भयो क्या। स्टेप नम्बर 1 भनेको calculation of fix end moment भन्छौँ। त्यसपछि कतिवटा मेम्बर छ त्यो प्रत्येक मेम्बरमा लागेको जोइन्टमा भएको सपोर्टलाई फिक्स मानेर फिक्स इन्ड मोमेन्ट निकाल्छौँ, त्यो पहिलो स्टेप हो। त्यसपछिको स्टेप भनेको हामी न्युमेरिकल चाहिँ गर्छौँ होइन, यहाँभन्दा पछाडिको पार्टमा न्युमेरिकल गर्छौँ। आज भनेको हाम्रो मेन फर्मुलाहरू चाहिँ कस्तो कस्तो छ, कसरी युज गर्ने भन्ने हेर्दैछौँ है। यो फर्मुला चाहिँ तपाईँले यादै गर्ने हो क्या, अब याद गर्दा गर्दै न्युमेरिकल गर्दा गर्दै बुझिहालिन्छ। अनि स्लोप डिफ्लेक्सन इक्वेसन यसपछिको स्टेपमा है, स्टेप नम्बर 2 मा स्लोप डिफ्लेक्सन इक्वेसन युज गर्छौँ। त्यो स्लोप डिफ्लेक्सन इक्वेसन भनेको के हो भने जस्तै एफएम अफ एबी हेरेको थियौँ नि अघि, अब moment of AB A with respect to B हो। यसको लागि formula FEM of AB plus twice EI by L. EI भनेको त्यही मेम्बरको एबी भन्ने मेम्बरको फ्लेक्सरल रिजिडिटी हो होइन, त्यो दिएको हुन्छ क्वेसनले, मेम्बरमा दिएको छैन भने इक्वल भन्न सक्छ, नत्र दिएको भ्यालु दिन्छ है। अनि ट्वाइस ए हेर्नु त, यो एबी निकाल्दैछौँ नि त, ए को रेस्पेक्टमा निकाल्दैछौँ भने एलाई चाहिँ ट्वाइसले मल्टिप्लाई गर्ने, अर्कोलाई त्यत्तिकै छोडिदिने, वानले मल्टिप्लाई गर्ने, माइनस 3 डेल बाई एल। यसलाई इक्वेसन नम्बर 1 भन्छौँ। एफएम अफ एबी, अब एफएम अफ बिए निकाल्नु पऱ्यो नि त, सेम हेर्नु त एफएम अफ बिए प्लस यही हो होइन, यही हो। अब यहाँ बी छ भने बीलाई चाहिँ ट्वाइसले मल्टिप्लाई गर्ने, एलाई चाहिँ वानले मल्टिप्लाई गर्ने है, माइनस यो पछाडिको जस्ताको त्यस्तै, यसलाई इक्वेसन नम्बर 2 भन्छौँ। यस्तै अब मेम्बरहरू कति छ हाम्रो, यो इक्वेसनहरू त यो दुईवटा मात्र हुन्छ भन्ने छैन नि त, यहाँभन्दा पछाडि मेम्बर भयो भने अरू पनि आउँछ, हामी न्युमेरिकलमा गर्छौँ है। अब यस्तै इक्वेसनहरू आउँछ, त्यसपछि हामी यो दुईवटा इक्वेसन जुन छ यो त स्लोप डिफ्लेक्सन इक्वेसन भयो होइन। यसपछि चाहिँ के गर्छौँ भने नि हामी इक्विलिब्रियम इक्वेसन युज गर्छौँ क्या है। इक्विलिब्रियम इक्वेसन युज गरेर अब बिचमा त हाम्रो रोलर सपोर्टहरू, हिन्ज सपोर्टहरू दिया हुनसक्छ नि त, इनमा चाहिँ फिक्स नै दिया हुन्छ होइन, अनि जेनरली अनि बिचमा के हुन्छ रोलर हुनसक्छ, हिन्ज हुनसक्छ। त्यति बेला रोलर र हिन्जमा के हुन्छ मोमेन्ट जेरो हुन्छ नि त है। अब त्यो एउटा न्युमेरिकल हामी यहाँभन्दा पछाडि गरिहाल्छौँ, त्यो बुझिहाल्नुहुन्छ। अहिले जस्ट मैले फर्मुला मात्र भन्न खोज्दैछु होइन। त्यति बेला इक्विलिब्रियम इक्वेसन युज गर्छौँ। यो र यो इक्वेसन हेर्नुभयो भने तपाईँले के देखिराख्नु भएको छ, यसको त भ्यालु निकाले हुन्छ नि त। हेर्नु है यहाँनिर यसको फिक्स भ्यालु हुन्छ, यसको पनि भ्यालु हुन्छ, यसको त भ्यालु भइ नै हाल्यो होइन। अननोन भनेको theta A theta B theta A theta B, अब अरू इक्वेसन भयो भने थिटा सीहरू यस्तो अननोन हुन्छ क्या, स्लोपमा त अननोन हुन्छ। डिफ्लेक्सनहरू पनि क्वेसनले दिएको छ भने छ भ्यालु नै हुन्छ, छैन भने यो भ्यालु जेरो हुन्छ है। अननोन भनेको theta A theta B theta C हुँदो रहेछ नि त होइन। त्यो भइसकेपछि हामीले यो निकाल्नुपर्ने यही भ्यालु रहेछ क्या, theta A theta B theta C, theta A theta B theta B यो निकालिसकेपछि फेरि यही क्वेसनमा ल्याएर राख्यौँ भने यहाँ एबी यहाँ बिएको भ्यालु त आयो नि त। र हाम्रो फाइनल आन्सर भनेको पनि आखिरमा मोमेन्ट नै निकाल्ने हो क्या है। हामी जति पनि यहाँभन्दा पछाडिको च्याप्टर पढ्छौँ, मोमेन्ट डिस्ट्रिब्युसन, स्टिफनेस मेट्रिक्स अनि यो स्लोप डिफ्लेक्सन, यसमा निकाल्ने भनेको चाहिँ मोमेन्ट नै हो क्या। तिनटै च्याप्टरभरि मोमेन्ट निकाल्छौँ। मोमेन्ट भनेको हाम्रो फाइनल आन्सर नै यही हो क्या। तर यसमा यो त निकाल्यौँ, थिटा ए थिटा बी मात्र अननोन छ। यो थिटा ए थिटा बी अब दुईवटा इक्वेसन आयो, दुईवटा अब इक्विलिब्रियम इक्वेसन युज गर्छौँ। इक्विलिब्रियम इक्वेसन भनेको जुन पोइन्टमा रोलर दिएको हुनसक्छ, हिन्ज दिएको हुनसक्छ, त्यो पोइन्टमा मोमेन्ट जेरो गर्छौँ। त्यसपछि अननोन भनेको थिटा बी थिटा सीहरू अननोन हुन्छ, इक्वेसन बन्छ, त्यो इक्वेसनलाई सोल्भ गर्छौँ, theta A B theta B theta C आउँछ, यो इक्वेसनमा ल्याएर राख्छौँ, भ्यालु आउँछ है। जेनरल आइडिया यति नै हो है त। ल अब इक्वेसन नम्बर यो दुईटालाई चाहिँ हामी स्लोप डिफ्लेक्सन इक्वेसन भन्छौँ। अब अलिकति साइन कन्भेन्सन हेरौँ। Theta A theta B positive for clockwise, negative for anticlockwise मैले सुरुमा भनिहालेँ होइन। अब यहाँनिर यो जुन डेल्टा भन्ने युज भइरहेको छ नि, अब यसको लागि हेरौँ है। अब के हुनसक्छ भने एउटा सपोर्ट अर्को सपोर्टको रेस्पेक्टमा राइज पनि भएको हुनसक्छ, सेटल डाउन पनि भएको हुनसक्छ। त्यति बेला कति बेला पोजिटिभ कति बेला नेगेटिभ होइन त। त्यति बेला हेर्नु है, डेल्टा पोजिटिभ यो भ्यालु त राख्नु पऱ्यो नि त, भ्यालु दिएको छ भने पोजिटिभ कि नेगेटिभ है।
Positive if right support settle down with respect to left support भनेको के हो भने यो सपोर्ट र यो सपोर्ट छ नि, यदि यो राइट सपोर्ट चाहिँ लेफ्ट सपोर्टको रेस्पेक्टमा सेटल डाउन भएको छ, यो माथि छ यो तल छ, यसको मतलब सर्टेनली डिफ्लेक्सन भएको होला, सर्टेन है मैले डेल भने हो। यसरी यो लेफ्ट सपोर्टको रेस्पेक्टमा राइट सपोर्ट सेटल डाउन भएको छ भने त्यति बेला यसको भ्यालु पोजिटिभ लिने। यदि लेफ्ट सपोर्टको रेस्पेक्टमा राइट चाहिँ मुभ भएको छ अप भने त्यति बेला नेगेटिभ लिने। हेर्नु त, negative if left support is move up right support, right सपोर्टको रेस्पेक्टमा left support move भयो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा त्यति बेला नेगेटिभ लिन्छौँ है। ल यति हो हाम्रो। यसपछि चाहिँ हामी न्युमेरिकल गर्छौँ जुन चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ होइन। यो फर्मुलाहरू चाहिँ तपाईँले मजाले आफैले लेखेर एकचोटि पढ्नु होला। फर्मुला याद भइसकेपछि मात्र बल्ल हामी न्युमेरिकल गर्न सक्छौँ है त आफै। ल आजको लागि यति नै फर्मुलाको पार्ट थियो। अब नेक्स्टमा चाहिँ हामी मजाले न्युमेरिकल सोल्भ गर्छौँ है त, जुन चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको बोर्ड इक्जाममा सोधेको न्युमेरिकल हुन्छ है त। ल आजको लागि यति नै, हस्, thank you.